किस गर अलिकति बुढीलाई नजिक नै न, आफ्नै बुढी हो यार। ओके, अब यसो गरौँ।
बोक्नु र भने।
बोक्ने हेतेरी कहाँ कस्तै। Okay okay.
अनि त्यो कानपुरे टप भयो भनेपछि त्यो टपर विक्रमे।
त्यही त अचम्म लागिरहेछ भने त्यो चाहिँ फेल भइरहेछ।
अहिले टप कसरी गरेँ?
यो खासमा कुरा के भनेदेखि नि,
यो मरिमर भएको घरमा तास खेल्नु भनेको त हाम्रो नर्मलै हो नि होइन? हाम्रो पुरानो चलन गाउँदेखि त्यही सिकेको।
ओए, यो किन रोइरह?
हौ, बुढी मरेको छ त रुँदैन त्यो। बुढी मर्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा तँलाई थाहा छैन?
अब मलाई के थाहा हुनु, बेहोरा भए थाहा हुनु।
बुढी मरेको छ रोन्छ नि अब बिचरा। रो रो, जोड जोडले रो केटा।
यहाँ चाहिँ पशुपतिदेखि भागेर आइपुगेका छौँ।
जिस्काउ होइन
आश्रम बस्नको लागि तँलाई मैले पढाउनु।
रोलिङ गो।
होसारे गर्नु नपर्ने भयो, विधि फुकाउनु नपर्ने भयो। ठिक छ, छोडिदियो। यस्तै एटिट्युड है। अरे ज्वाइँ।
अलि सिधै आउनु न,
पुरानो कागज बोतल।
साइली साइली भाँडामा के हल्ला गरेर बसिरहेको भने।
तपाईँ हेरे हेरे गर्नु।
ल, अब यहाँबाट आउनु न, त्यहाँ हेर्नु, यहाँ हेर्ने,
शैली, त्यो टल्ल परे हेरेपछि कि तल भाँड मार्नु पर्दैन? जा भित्र गएर भाँड मार। सुनिनस्? मेरो काम गर्ने केटीले जिस्काउँछस्? के टल्ल परे हेरेर बस्यो कि भाँड मार्छ।
मजाले माझो, मजाले।
हेलो हेलो, कमिङ कमिङ, खाली सिसी पुरानो कागज बोतल।
म भने जिन्दगीमा जागिर चाहिँ गऱ्यो भने आफ्नै बिजनेस गर्ने हो।
प्रफिटमा गए पनि ठिकै, लसमा गए पनि उता बाउको
करोडौँको बिजनेस छँदैछ।
मलाई नि जागिर खान मन लाग्दैन, आफ्नै प्यासन फलो गर्ने, बिजे बनेको। हेलो हाई यति त गर्नु।
म फेल भइस् भने मैले के गरिदिन्छु भनेको थाहा छ होला नि तँलाई?
थाहा छ, बिहा गरिदिन्छु।
तैँले कुनै केटी हेरेको छस् त?
छु।
छोडिदियो त्यसलाई। अब मैले हेरेको केटी तैँले बिहा गर्नुपर्छ।
बा, तर तपाईँले हेरेको केटी धेरै बुढी हुँदैन र भने।
मैले बिहा गर्ने हो र तैँले बिहा गर्न हेरेको?
एक्सन।
पिपलसँग गराउनु पाए राम्रो हुन्थ्यो। पिपलपट्टि टाढा छ भन्नुहुन्छ। पिपल भयो, पिपल नभएपछि कुनै एउटा स्त्री सूचकसँग गराइदिनु पाए हुन्थ्यो।
गुरुबा, त्यहाँ एउटा बाख्रो ल्याइरहेको छ। बाख्रो पनि त स्त्री सूचकै हो नि, त्यहीसँग गराइदिउ न।
त्यो बाख्रैसँग चाहिँ गराउन पाए हुन्थ्यो। ठिकै छ, अब तै पनि तपाईँलाई यसको लागि ठिकै छ, बोलाउनुहोस्।
ए केटा, जा त, तेरो साथीले बाख्रो ल्याइरहेछ, त्यो बाख्रो लिएर आइज त।
जाने र भने।
जा न, तेरो कर्ममै बाख्रो ल्याएर छ, जा बाख्रो लिएर।
5 मिनटको लागि हो क्या, त्यसपछि डिभोर्स गरिहाल्ने हो क्या। तर 5 मिनटको लागि भए पनि एउटा कुरा चाहिँ याद राख्नु फेरि, यो मेरो घरमा पालेको बाख्री हो। बाख्री मात्रै होइन, यसलाई मैले आफ्नो बहिनी समान सोध्छु, कुरो बुझिस्? अँ, काली भयो भनेर हेप्लास्, यो मेरो बहिनीको आँखामा आँसु आउला, होस गर्नु फेरि।
ल जाउँ ज्वाइँ साहब।
ठिकै छ, दसैँ कटाउने।
ल अब के गर्ने किन्न?
ल न गुरुबा, केही गर्नुहोस् न भने, यो बाख्रासँग बिहे गर्नु त मलाई साह्रै अप्ठ्यारो लागिरहेको भने।
ए तेरी एकैछिनलाई त हो नि, 5 मिनटपछि डिभोर्स भइहाल्छ नि। अब मान्छेहरूको 25 वर्ष 30 वर्ष बिहा गरेर श्रीमतीसँग त डिभोर्स गर्छन्।
के?
आइज बहिनी आइज आइज, ज्वाइँसँगै बस्यो।
ल अब सुरु गरौँ। यो पहिला यो पानीले यसो छम्किने,
छम्किने रे, छम्की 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 छम्की।
चोखो बनाउनु।
तिन पेटे हो के छ?
ल अब बाख्रीलाई सिन्दुर त के लानु, यो टिका लगाइदिनु।
पत्रै छ फेरि।
सिउँदोमा है, सिउँदोमा। कन्यालाई नुहाउने कुरो आएन, यसो जल छम्किएर चोख्याइदिने। ल अब बाख्रीलाई सिन्दुर त के लाउनु होइन, अब सिन्दुरमा त्यो सिउँदोमा पर्ने गरेर टिका लगाइदिनु। ल घुम्टो झिकेर लगाइदिनु, घुम्टो झिकेर लगाइदिनु।
घुम्टो लगाइदियो लगाइदियो मेरो बहिनीलाई। अघि बहिनी ल ल ल ल ज्वाइँ साहब।
ल
ल है ल है,
अब भयो। ल बेहुलीलाई यो पोते लगाइदिनु।
पोते लगाइहाल न लगाइहाल। ल त ल जाकी बुढी काली भयो भनेर हेप्ला नि छोराले, फेरि म त हानिदिन्छु नि फेरि बिहा गरेपछि।
ल
ल
बाख्रालाई पोते लाउनु मलाई यार।
ल ल विवाह सम्पन्न भयो।
ल
ल
कम्ती संस्कारी छ यो, एउटै पोको मात्रै लगाएको छ यसलाई जिन्दगीमा, माथि दोस्रो पोको लगाएको छैन। तपाईँ टिका लगाएन अलिकति, यसले त लगाइदिँदैन, हातै छैन बिचारीको। ल
यसको डिभोर्स त गरिदिनु पर्यो नि, नत्र त सधैँ बाख्री बोकेर हिँड्छ यसले। ए बा उठ्नु न भनेको गुरुबा।
के भयो?
ए ल न बा, म चाहिँ बाख्रीसँग बिहे गरेर बस्नु सक्दिनँ।
ए बोकिया हट्टिको
ए गुरु, ए गुरु उठ्नु न, ए गुरु, ए तेरि बाख्रीको पोइ भएर त कसरी बस्नु हौ जिन्दगीमा।
उठाउन
ए गुरु।
के हो यार?
सर हामी कहाँ छौँ? हजुर कहाँ छौँ हामी?
ओहो, ल हजुरलाई धेरै धेरै बधाई छ।
बधाई छ।
धेरै धेरै बधाई।
यहाँ है त।
हो सारे, यसलाई यहीँ बाँधेर निस्किहालौँ हामी।
यसलाई भन्छ माकुरी, मेरो माकुरी बिहेकै भोलिपल्ट बुढी हेप्छ, कहाँमा दिन्छ भने माकुरी। यस्तो कुरो
नजिस्किन, गइहालौँ के?
हो अब यो बाख्रा नभए त के कामै बन्दैन। कसलाई फुकाउने, कोसँग डिभोर्स गराउने।
बाख्रा जसरी खोज्नु पर्ने त त्यसो भए त मेरो बाउले पनि मार्छ न बाख्रा हरायो भने त।
बाख्रा नभइकन यसो मन्तर गरेर भए पनि फुकाइदिनु न।
भाइ त्यो कालो बाख्रा तिमीले लिएर आयो यहाँ? अर्काको त्यत्रो एक करोडको काट्ने गर्नु बाँकी छ, कहाँबाट लिएर आएको? छैन।
रोल।
एक्सन यता। अब के हुन्छ त? अब बाख्रै काटेपछि यो अब जेल जान्छ, यो अब क्रिया बस्छ के हो? फोटोसुट गरौँ। नाइ नाइ क्या, नाइ क्या, नाइ क्या, नाइ नाइ गर्छ माथि विधि पुरा आएन भनेदेखि अनि त्यस पछाडि अनि प्रमाद हुन्छ भनेको छैन, अनिष्ट हुन्छ भनेको छैन पण्डितले। माकुरे फोटोसुट मात्रै हो र भरे सुहागरात बाँकी छ। सुहागरात पछाडि तिमीहरूको बेबी प्लानिङ होला, प्लानिङ पछाडि बेबी सावर हुन्छ, बेबी सावर पछाडि नुहारन हुन्छ, नुहारन पछाडि बास्नी, त्यसपछि सन्तानको बिहे, धेरै चिज बाँकी छ त। किस गर अलिकति बुढीलाई नजिक ल्याइ न, आफ्नै बुढी हो यार, कस्तै हो। यहाँ हेर अब हँसिलो मुख बनाएन हौ। ए गर्छ फेरि गर्न बोक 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 हो हो अँ हो राम्रो बोक है त्यहाँ, राम्रो बोक है।
कसरी बोक्ने यसरी? ल छिटो किन्न,
ओके
छिटो किन्न भने गरम भइसक्यो।
ल भयो, राख राख आउँछ त्यो त।
फुलकुमारी, फुलकुमार भाइ सन्चै छौँ।
यो कसैले मलाई चाख्छु यार।
होइन, हामी भोलिदेखि सुध्रिनेवाला थियौँ।
भोलि किन, आजैबाट सुध्रे हुँदैन?
होइन, आजैबाट सुध्रिने भने, आज 9 बजेबाट सुध्रिने भने उठ्दैखेरि 10 बजे छ भने समयले साथ दिएको छैन क्या सर हामीलाई। त्यो फ्रस्ट्रेसनले गर्दा हो क्या सर। दिएँ है मैले।
आउँछ एकछिन। तँ फर्स्ट कसरी भइस् भाइ?
ए गुरु, ल न गुरु उठ्नुहोस् न। सारा संसारको अगाडि बाख्रीको पोहे भनेर म कसरी बाँच्नु गुरु?
हेत्तेरी चुला न, होस आएपछि त ठिक भइहाल्छ नि। ल न, होस कहिले आउँछ होला?
उहाँको होस् भोलि आउन पनि सक्छ, पर्सि आउन पनि सक्छ, आउँदै नआउन पनि सक्छ। ल
बधाई छ ज्वाइँ साहब।
ल न डाक्टर साहब, के हो यो?
अब उहाँलाई होस चाहिँ आयो, अब पुराना कुराहरू याद चाहिँ भएको छैन, भोलिसम्म हेरौँ तै आइहाल्छ।
काम गरौँ, उहाँको होस र यादको कुरामा पछि नलागौँ, त्यो बिहाको बाँकी प्रक्रिया चाहिँ पुरा गरिहाल त गएर।
ओहो, अनिष्ट हुन्छ नत्र।
हो, अनिष्ट हुन्छ फेरि।
कुरा गरौँ।
म बाख्रीको पोही भएर भन्छ सक्दिनँ है।
कस्तो सक्दिनँ, गर्नु परेन सबै।
तिम्रो अहिलेसम्म डिभोर्स भएको छैन?
भएको छैन।
यति चाँडै डिभोर्स नगरे भए हुन्थ्यो, जोडी स्वाकै थियो। अब बिचरीले फेरि अर्को बुढो कस्तो पर्ने हो?
ए गुरु नजिस्किनु गुरु, नजिस्किनु गुरु।
फेरि एकचोटि उल्टो पल्टो होला।
पहिले गन्ने का जुस।
तर यसको यो नानीसँग बिहा गर्नुभन्दा अगाडि यो अर्को कुनै स्त्री लिङ्ग जनाउने त्योसँग एउटा बिहा गरिदिनु पर्छ।
भनेपछि यसले मेरो छोरीमाथि सौता हाल्न खोजेको त।
ए, त्यसो भने होइन, कुरा बुझ्नु न।
हान्नु भन्नु।
स्त्री जाति जनाउने जस्तो पिपल यस्तै यस्तै त्यस्ता कुनैसँग 5 मिनटको लागि बिहा गरिदियो भनेदेखि अनि यसले पछि तपाईँको छोरीमाथि सौता ल्याउँदैन,
ए तैँले मेरो छोरीमाथि सौता ल्याउने कोसिस गरेछ भने त
होइन?
तपाईँको बगैँचामा सुन्दर फुलहरूको बासना वरिपरि फैलिएकोले हाम्रो यो भमराले मन परायो त्यो फुलको बासना। त्यही कारणले त्यो फुललाई माग्नको लागि हामी आएको भनेर भन्नुहोला। यो डायलग एकदम पुरानो भइसक्यो, त्यही कारणले भन्नुहोस् अब के गर्ने?
के भनेर
ठोकेर गर्नुपर्छ।
गर्ने नि भव्य तरिकाले।
ए बा, ल ल ल बा, म बिहे गर्दिनँ त्यो केटीसँग। बा, म बिहे गर्दिनँ के।
त्यो त बिहा गर्न पर्ने।
ए म बिहे गर्दिनँ क्या बा,